क्याम्पस परिवार सबै विद्यार्थी भाइ बहिनीहरू अलि टाढो टाढो छ भने पनि अलि नजिक आएर कान खोलेर सुन्नुहोस् यहाँ है। यहाँ कान किन खोल्नुपर्छ भनेदेखि एउटा मिठो कुरा आउँदैछ, मिठो नमिठो के लाग्छ थाहा छैन आफूलाई, यो एउटा गहिरो कुरा आउँदैछ, त्यसैले कान खोलेर सुन्नुहोस् भने। अनि सुनेर मात्र हुँदैन, त्यो सुनेको कुरालाई मनमा पनि राख्नु पर्यो, किनभने कान खोल्यो भने एउटा कानबाट छिरेर अर्को कानबाट निस्केर जान्छ। अहिलेको अभियानको बारेमा के हो भन्ने कुराहरू भाइ बहिनीहरूले र सबै क्याम्पस परिवारले फाटाफुट्टा यसो हल्ला हावा सुन्यो होला। र यो हल्ला अनुसार म महावीर पुन आफ्नो आत्मकथाको किताब बेच्दै हिँडेको छु भन्ने एउटा हल्ला छ। र दोस्रो हल्ला यो किताब वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि हो रे भन्नेसम्म हल्ला चाहिँ छ सोसियल मिडियामा। र अलिकति यो मेरो बारेमा चाख राख्ने विद्यार्थी भाइ बहिनीहरूले त्यतिसम्म सुन्यो होला। र कतिलाई म महावीर पुनको बारेमा थाहा छ होला, कतिलाई थाहा छैन होला, त्यसले केही फरक पर्दैन, किनभने सबै कुरा थाहा पाउनुपर्छ भन्ने छैन। कसैलाई चाहिँ यो अनौठोको मान्छे महावीर पुन भन्ने मान्छे यसरी किताब बेच्दै हिँड्ने मान्छे को रहेछ भनेर जान्न मन लाग्यो भने अहिले भाइ बहिनीहरूले, यो क्याम्पस पढ्ने भाइ बहिनीहरूले त इन्टरनेटमा गएर गुगलमा खोजेर पनि हेर्न सक्छ इच्छा भयो भने। युट्युबमा गएर यो के के काम गर्दो रहेछ, कस्तो कस्तो कामहरू गरेका रहेछ त भन्ने कुरा हेर्न चाह्यो भने युट्युबमा गएर भिडियोहरू पनि सर्च गरेर हेर्न सकिन्छ। र यो जुन वीरगञ्जको कृषि औजार कारखाना भन्ने छ, यो कस्तो कारखाना रहेछ त पहिला भन्ने कुरा हेर्न पर्यो भने त्यो पनि युट्युबमा गएर मेरै नाम सर्च गरेर हेर्न सकिन्छ। त्यो कारखाना सञ्चालन गर्ने भन्ने कुरा हो। र त्यो सञ्चालन गरेर कसको लागि गरिदिने भन्दाखेरि किसानहरूको लागि, कृषकहरूको लागि। यो भाइ बहिनीहरू यो कपिलवस्तुमा बसेको हुनाले र कपिलवस्तु वरिपरि हेर्दाखेरि सबै जतासुकै खेतै खेत एकदमै देखिन्छ। भनेपछि भाइ बहिनीहरू पनि पक्कै कृषकको छोराछोरी होला। भाइ बहिनीहरूले क्याम्पस पढ्नु बिहान बेलुका अथवा छुट्टीको दिनमा कृषिको काम गरिरहेकै होला। अनि कृषकहरूलाई कस्तो किसिमको औजार चाहिन्छ, औजार नभएर कस्तो दुःख भएछ भन्ने कुरा थाहा छँदैछ होला। अब औजार त छ, ठुला ठुला औजारहरू छन्, तर साना साना औजारहरू साना कृषकहरूको लागि औजार छैन। त्यस कारणले अहिले यो वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नुको उद्देश्य, अहिलेको तत्कालीन उद्देश्य भनेको चाहिँ कृषिका औजारहरू, साना किसानहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्ने भन्ने हो। तर यो कारखाना कस्तो किसिमको कारखाना हो, कसको कारखाना हो, त्यो पनि जान्नु जरुरी छ। यो कारखाना नेपाल सरकारको कारखाना हो। 2024 सालमा बनेको, 2049 सालसम्म चलेको र 2049 सालदेखि अहिलेसम्म बन्द भएको कारखाना हो। भनेपछि 30 वर्ष त बन्द भएको कारखाना हो र यो एकदमै खत्तम परेको, धुलो पिठो परेको कारखाना हो। कवाडीको भन्छ त्यसलाई, किनभने फलामको चिजहरू चलाएन भनेदेखि त्यो थिया लागेर त्यसलाई चाहिँ कवाडी भन्छ। कवाडी कारखाना हो। कवाडी कारखाना त्यो पनि नेपाल सरकारको कारखानालाई सञ्चालन गर्नुको लागि किन मरिहत्ते गरेको? त्यो मरिहत्ते गरेर के पाउँछ भन्ने कुरा प्रमुख कुरा हो। त्यो मरिहत्ते गर्ने कारण के छ भने अहिले हाम्रो नेपालमा नेपाल सरकारको तथ्याङ्क अनुसार झन्डै 70% जनता चाहिँ किसान भन्छ। 70% किसान भएको देशमा 2-3 महिना चाहिँ बाहिरबाट खाद्यान्न नआउने हो भने अनि ओठमुख सुक्छ, भोकमरी चल्छ। किनभने चामल पनि सिद्धिन्छ, दाल चामल सिद्धिन्छ, अनि खानेकुरा सबै सिद्धिन्छ। 2-3 महिना नआउने हो भने 70% जनता कृषक भएको देशमा त्यो नाम मात्रको कृषक भयो, खास कृषक भएन। त्यसका किन खास कृषक भएन भने अहिले हामीले जति पनि कृषकहरूले खेतीपाती गर्दै आइरहेका छौँ, पुरानै तरिकाले गर्दै आइरहेका छौँ। अहिले जस्तो यो मधेसमा कपिलवस्तुमा त अलिअलि ट्र्याक्टर स्याक्टर लाएर गर्न थाल्यो होला, तर त्यतिले पुग्दैन, आधुनिक तरिका चाहिन्छ। त्यसमा चाहिँ यो कृषि गर्नको लागि आधुनिक तरिकाले मसिनहरू प्रयोग गरेर गर्न थाल्यो भनेदेखि अनि बल्ल अलिकति उब्जनी बढ्छ, नाफा हुन्छ र कृषि गरेको फाइदा छ। तर त्यो नभएको हुनाले नेपालमा यो कृषिका औजारहरू, कृषकहरूलाई चाहिने कृषिका औजारहरू एकदमै खाँचो छ। त्यसको लागि खाद्यान्नहरू उत्पादन गर्नुपर्छ भन्ने कुरालाई लिएर चाहिँ हामीले यो कृषि औजार केन्द्र, यो एकदम सडिएको कारखानालाई, सरकारको कारखानालाई सञ्चालन गर्नको लागि यो अभियान चालेको हो। र यो अभियान हामीले हाम्रै लागि चालेको, अरू कसैको लागि चालेको होइन। कसैले भन्ला राष्ट्रको लागि चालेको अथवा सरकारको लागि चालिदिएको हो भन्ला, सरकारले किन पैसा दिएन भन्ला। तर सरकारले पैसा नदिने कारण सरकारको बुद्धि नभएर पैसा नदिएको हो। बुद्धि भएको भएदेखि पैसा दिने थियो। त्यस कारणले सरकारले पैसा नदिए पनि हामी आफै मिलेर, हामी सबै मिलेर गर्ने हो, मैले गर्ने होइन। यो सबै मिलेर चाहिँ यो कृषि औजार कारखाना सञ्चालन गरिदिउँ भन्ने चाहिँ मुख्य उद्देश्य हो र यो सञ्चालन हुन्छ। र हाम्रो उद्देश्य भनेको यो किताब 3 लाख प्रति किताब बेच्ने उद्देश्य छ। 3 लाख प्रति भनेको नेपालको जनसङ्ख्याको 1% हो। नेपालको जनसङ्ख्या 3 करोड छ, 3 करोडको 1% भनेको 3 लाख हो। 3 लाख प्रति यो किताब बेच्न सकियो भने 15 देखि 20 करोड रुपियाँ बच्छ। त्यति पैसा भयो भनेदेखि त्यो कारखानालाई सुरुवात गर्नु सकिन्छ र सुरुदेखि नै सानातिना कृषिका औजारहरू बनाउने काम सुरु हुन्छ अनि भविष्यमा त्यसलाई चाहिँ अझै विकास गर्दै गएर ठुलो कारखाना बनाउने। त्यस कारणले यो 3 लाख प्रति बेच्ने भनेको कतिको लागि चाहिँ एकदमै ओहो धेरै, यो कसरी बिक्छ, यति बिक्न सक्छ कि सक्दैन भन्ने शङ्का छ। तर 1% नेपालीले बुझिदिनु पर्यो र सबैलाई के अनुरोध गर्दै हिँडिरहेको छ भने ल 1% भित्रमा पर्नुहोस्। धेरै ठुलो चाहिँ उ राखेको छैन, धेरै ठुलो आकांक्षा राखेको छैन। 1%ले त कमसेकम सम्झेला, 99%ले नसम्झे पनि 1%ले सम्झ्यो भनेदेखि यो कारखाना सञ्चालन गर्न पुग्छ भनेर हामी देशव्यापी रूपमा हिँडेको अभियान चलाएर हिँडेको आज 91 दिन भयो। पश्चिम महाकालीबाट पहाडी जिल्लाहरू हुँदै सबै यहाँसम्म आयो। यहाँबाट यो कपिलवस्तुबाट अझै पूर्वतिर मेचीसम्म पुग्नु छ, कति दिन लाग्छ थाहा छैन। यसरी चाहिँ यो अभियान चालेको हो। यो अभियानबाट नेपालकै कृषकहरूलाई चाहिँ फाइदा हुने काम गरेको हो। भाइ बहिनीहरू पनि कृषक हो भने तिमीहरूको लागि पनि हो। यो कुरा तत्कालीन कारण भयो, अहिले गर्न खोजेको कुरा। अनि त्योभन्दा ठुलो उद्देश्य, यो त एउटा उद्देश्य भयो, कारखाना चलाउने एउटा उद्देश्य भयो। त्यो खास ठुलै उद्देश्य चाहिँ होइन, एउटा पुरानो कारखाना सञ्चालन गर्ने, नयाँ कारखाना बनाउने होइन, त्यो एउटा सानो उद्देश्य भयो। त्योभन्दा ठुलो उद्देश्य छ यहाँ। त्यो उद्देश्य चाहिँ कान खोलेर सुनौँ भनेको कारण है त्यो हो कि, किनभने यो सानो उद्देश्य त धेरैले सुनिसकेको छ पहिलेदेखि, कारखाना चलाउने भनेर। ठुलो उद्देश्य कसले कान खोलेर सुन्ने भन्दाखेरि भाइ बहिनीहरूले सुन्ने। यो किताब पढेर मैले देखेको ठुलो उद्देश्य, मैले राखेको मेरो इच्छा भनौँ, चाहिँ के हो भने यो किताब पढेर भाइ बहिनीहरूले जीवनमा आफ्नो सोचाइ परिवर्तन गर्न सकुन् भन्ने चाहिँ ठुलो उद्देश्य हो, ठुलो इच्छा हो। अब भाइ बहिनीहरूको जीवन सोचाइ परिवर्तन गर्ने, सोचाइ परिवर्तन भएन, सोचाइ चाहिँ पुरानै तरिकाले पुरानै ढङ्गले हामी चाहिँ अगाडि बढ्यौँ भनेदेखि उँभो लागिँदैन। सोचाइ किन परिवर्तन गर्नु पर्यो? म आफै सोचाइ परिवर्तन गर्न सक्छु, यो किताब किन पढ्नु पर्यो भनेर यदि कसैले भन्छ भने त्यो झन् ठिक छ। किनभने आफैले आफ्नो सोचाइ परिवर्तन गरेर अगाडि बढ्न चाहन्छ भने त्यो त राम्रो कुरा भयो एकदम। तर सबैले त त्यस्तो गर्न सक्दैन। सबैले आफ्नो सोचाइ परिवर्तन गरेर त्यति साहसका साथ अगाडि बढ्न सक्दैन। जो चाहिँ अलिकति डर छेरुवा छ, अलिकति मन कमजोर मन भएको, अलिकति चाहिँ आँट धेरै नभएको छ, त्यस्तो मान्छेहरूले, युवाहरूलाई, विद्यार्थीहरूलाई, युवाहरूलाई चाहिँ यो किताब मन दह्रो होस् र सोचाइ परिवर्तन होस् भनेर चाहिँ यो किताब लेखिदिएको हो। अब यो किताब पढेर कसरी मन दह्रो हुन्छ भन्ने कुरा त्यो पनि सोच्नु, सोचाइ परिवर्तन कसरी हुन्छ त्यो कुरा सोच्नु। म भन्दैछु अहिले यहाँ वरिपरि, मेरो वरिपरि मलाई घेरेका ऊ टाढा टाढा बसेका विद्यार्थीहरूले यहाँ एउटा प्रश्न सोध्छु, त्यो प्रश्न चाहिँ हात उठाउनु है। मैले प्रश्नको उत्तर यहाँ यो विद्यार्थीहरूले अहिले त बिहान क्याम्पस पढेको छ, स्कुल पनि पढ्यो, कतिले चाहिँ आफैले कमाएर के, आफैले दुःख गरेर कमाएर आफ्नै पैसाले पढेको छ, कोही छ भने हात उठाउनु लु। कोही छ? ए, कोही पनि छैन। उतातिर छ कि कोही आफ्नै पैसाले पढेको कमाएर? कोही पनि छैन नि। एउटा छ, खोइ कसले उठायो? ऊ एकजनाले उठायो। ल ठिक छ, दुईजनाले, पाँच छजना होलान्, आठ दस दसैँजना होलान् यो भिडमा आफैले कमाउनु पर्ने क्या। तर बाँकी जुन छ सबैले कसको कमाइले पढेको छ? बाबुआमाको कमाइ छ। बाबुआमाको कमाइमा अहिले मोज गरेको छ, अनि पढिरहेको छ। स्कुल पनि बाबुआमाले पढाएकै हो, क्याम्पस पनि बाबुआमाले पढाएकै छ। रमाइलो हुन्छ, किनभने कसैले कमाएको पैसामा खर्चमा चाहिँ पढ्दाखेरि त म रमाइलो भएको छ। मलाई पनि पढेको हो, मलाई पनि रमाइलो भएको थियो, त्यो त मलाई पनि थाहा छ। तर सधैँ यस्तो हुँदैन। अब दुई चार वर्षपछि तिमीहरूको बल्ल जिन्दगी सुरु हुन्छ। जिन्दगी किन सुरु हुन्छ भने आफैले कमाउनु पर्ने हुन्छ। बाबुआमाले कमाइदिँदैन आफ्नो जिन्दगीको लागि। आफैले कमाउँदाखेरि अनेकौं समस्याहरूसँग जुझ्नु पर्ने हुन्छ। जागिर पनि भनेको पाउँदैन, जागिर खोज्दा खोज्दा हैरान पर्छ। अनि मनले आँटेको कुरा पनि पुग्दैन। ठुलो ठुलो सपनाहरू देखिन्छ, यस्तो गर्ने उस्तो गर्ने सपना देखिन्छ, त्यो सपना आकाशबाट खसेर पुरा हुँदैन। त्यस्तो अवस्थामा भाइ बहिनीहरूलाई अलिकति प्रेरणा चाहिन्छ, हौसला चाहिन्छ। हौसला दिने एउटा कुनै एउटा माध्यम चाहिन्छ। कुनै चिजले हौसला दिनु पर्यो, साहस दिनु पर्यो, अनि प्रेरणा दिनु पर्यो, त्यहाँ सिक्नु पर्यो। त्यस्तो अवस्थामा काम लाग्ने भनेर यो किताब लेख्या। यो किताब त्यो कारखाना चलाउनलाई त्यत्तिकै त्यो काम नपाएर त्यत्तिकै जे जे पायो त्यही लेखेको छैन। यहाँ भाइ बहिनीहरूलाई प्रेरणा दिनको लागि, भाइ बहिनीहरूको यो किताब पढेर सोचाइ परिवर्तन होस् भन्नको लागि र भाइ बहिनीहरूले एउटा जिन्दगीमा एउटा सफलतापूर्वक अगाडि बढ्न सिकुन् भन्ने हिसाबले यो किताब लेखेको हो। र त्यो सिकाउनको लागि, त्यो प्रेरणा दिनको लागि मैले मेरो आफ्नै जीवन कहानी यहाँ लेखेको छु। मैले जीवनमा गरेका विभिन्न किसिमका सङ्घर्षहरू, सङ्घर्ष भनेको समाज सेवाको लागि, देश सेवाको लागि र आफ्नै लागि पनि गरेका विभिन्न सङ्घर्षका कुराहरू यसमा लेखेको छु। र कस्ता कस्ता किसिमका समस्याहरूसँग जुझेँ मैले, त्यो समस्याहरूलाई चाहिँ कसरी चाहिँ पार गरे, जीवनमा कस्ता कस्ता समस्याहरू आएका थिए मेरो जीवनमा, त्यो समस्याहरूलाई कसरी समाधान गरेँ, र मैले कस्ता कस्ता सपनाहरू, ठुला ठुला सपनाहरू देखेका थिएँ, ती सपनाहरूलाई मैले कसरी चाहिँ पुरा गरेँ, साकार पारे, र कस्ता कस्ता चिजहरू प्रयास गर्दा गर्दै पनि किन कसरी विफल भए, कस्ता सपनाहरू कति पुरा भएनन्, यो सबै कुराहरू जीवनमा गरेका सङ्घर्षका कुराहरू यहाँ लेखेको छु। र ठ्याक्कै मेरो सङ्घर्ष जस्तै तिमीहरूको सङ्घर्ष त मिल्दैन, तर सङ्घर्ष भनेको सङ्घर्ष नै हो, कुनै न कुनै तरिकाले मिल्छ। यसमा मैले भन्न खोजेको कुरा के हो भने जीवनमा चाहिँ कुनै समस्यासँग कहिले पनि जुझ्नको लागि हरेस खानु हुँदैन, अगाडि बढ्नुपर्छ, पछाडि बढ्ने त कुरै छैन। समय पनि पछाडि सर्दैन, समय पनि अगाडि बढ्छ। समयको सँगसँगै चाहिँ अगाडि बढ्नुपर्छ। अगाडि बढेर जे पर्छ जिन्दगीमा, जे आइपर्छ त्योसँग चाहिँ जुझ्नुपर्छ। र त्यो समस्या आयो भनेर डराएर चुप लाएर बस्ने होइन, हरेस खाने होइन भन्ने एउटा उदाहरणहरू मैले यहाँ धेरै धेरै उदाहरणहरू दिएको छु। अनि जिन्दगीमा कहिले कहिले सोच्दै नसोचेको कुरा पनि आउँछ, सोच्दै नसोचेको कुरा समस्याले घेर्छ, नयाँ नयाँ मोडहरू पनि आउन सक्छ। त्यस्तो मोडहरूमा के गर्ने? जीवनमा सोच्दै नसोचेको मोड आयो भने के गर्ने? ल मोड आयो भनेर त्यत्तिकै ट्वाल्ल परेर बसेर त त्यो अगाडि बढिँदैन। नयाँ मोड आएर सोच्दै नसोचेको मोडहरू आयो भने।